डाँडामा हैन, केही तल जमिनदेखि माथिको भूभागमा चाहिँ यति ठुलो झन्डा। दर्शकवृन्द नमस्कार, आज हामी यति बेला काठमाडौँको सहरमा छौँ र काठमाडौँ सहरभन्दा अलिकति केही भूभाग हाइटमा छौँ र यहाँ देख्न सकिन्छ पारीको यो सहर काठमाडौँको सहर हो, जहाँ कि काठमाडौँको सहर कस्तो छ भनेर हामीले यति बेला यो काठमाडौँको भ्यालीभन्दा अलिकति माथि टपमा आएर चाहिँ यहाँको दृश्य चाहिँ देखाउनको लागि आएका छौँ। र त्योभन्दा पहिले हामी एउटा काठमाडौँमा जो बनिएको छ एउटा पहाडको भूभागमा तासिएको अवस्थामा रहेको एउटा राष्ट्रिय झन्डा चाहिँ यति बेला हामीले देख्न सक्छौँ, जो कि निकै हाम्रो देशको लागि गौरवमय शान बढाएको देखिन्छ। र हामीले चाहिँ प्रायः कतिपय साथीहरूले चाहिँ प्लेनबाट यात्रा गर्नुभएको छ भने त्यो यात्रा गर्दाखेरि पक्कै पनि देख्न सक्नुहुनेछ, त्यो झन्डा पनि हामी देखाउनेछौँ। र त्योभन्दा पहिले हामीले यो काठमाडौँको सहर कस्तो छ सर र हाम्रो क्यामेराम्यानलाई चाहिँ देखाइदिन म अनुरोध गरेँ। यो भूभागहरू देखिएको छ, निकै रमाइलो छ हेर्दाखेरि, फ्रेस हुने खालको ठाउँ होइन, जसले गर्दाखेरि धेरै जमिन तल्लो सतहबाट माथिल्लो हाइटमा आएर चाहिँ यी दृश्यहरू अवलोकन गर्न साह्रै रमाइलो दृश्य छ। र त्योभन्दा पहिले हामी अब चाहिँ लाग्छौँ एउटा यहाँ भएको एउटा राष्ट्रिय झन्डा चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। र यहाँ विशेष खास गरी आउनुको उद्देश्य चाहिँ के छ भने यहाँ हाम्रो निकै हाइटमा रहेको एउटा ठुलो मात्रामा बनाइएको राष्ट्रिय झन्डा देखाउनेछौँ। र त्योभन्दा हामी चाहिँ विशेष गरी यो झन्डालाई चाहिँ देखाउनको लागि हामी जानेछौँ। र हामी सँगसँगै विशेष त यो झन्डा तपाईँहरू चाहिँ पक्कै पनि देशको लागि देशलाई माया गर्नेहरूले चाहिँ मन पराउनुहुनेछ। र हामी लाग्छौँ यो झन्डा चाहिँ निकै ठुलोमा बन्ने ठुलो छ होइन। यो देख्दाखेरि लगभग क्यामेराले अलिकति फोकस कतिको गर्छ त्यो त अलिकति देखि नै रहन्छ। तर यो झन्डा हेर्नुहोस्, साह्रै राम्रो पनि देशको लागि पहिचान गौरव बढाउने खालको एउटा राष्ट्रिय झन्डा छ। हामी यो क्षेत्रमा चाहिँ आएका छौँ। पक्कै पनि दर्शकवृन्द, यो झन्डालाई चाहिँ तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र कसले देख्नुभएको छ कृपया लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोला। र त्योभन्दा हामी यो झन्डा देशको लागि एकदम पहिचान दिलाउने होइन, देशलाई चिनाउने एउटा राष्ट्रिय झन्डा चाहिँ बनिएको छ। यो डाँडामा होइन, केही तल जमिनदेखि माथिको भूभागमा चाहिँ यति ठुलो झन्डा बनाउनु भनेको चान्चुने कुरा होइन। र यहाँ यो झन्डा सँगसँगै एउटा माथि चाहिँ त्रिशुली पनि देखिएको छ। यो त्रिशुली पनि हेर्न सकिन्छ, एउटा डमरुसँगको त्रिशुली छ भने यहाँ पर्यटनको लागि निकै सम्भावना बोकेको, जहाँ मान्छेहरू धेरै हिँडडुल गर्ने र हाइकिङको लागि पनि आउने एउटा ठाउँ भएको कारणले गर्दाखेरि यहाँ यो झन्डाहरू देखिन्छ। र यहाँ विभिन्न मूर्तिहरू पनि खडा गरिएको छ। कोही मूर्तिहरू बन्ने तयारीमा छ भने कोही मूर्ति बनिसकेका छन् र यही मूर्तिले पनि एउटा सौन्दर्यता बढाउनेछ। र त्योभन्दा हाम्रो लागि गौरवमय पहिचान भनेको राष्ट्रिय झन्डा छ। यो झन्डालाई अवश्य पनि हेर्नुहुनेछ। को कसले हेर्नुभएको छ पक्कै पनि देख्नुभएका सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै आजको यस छोटो भिडियोबाट म तेजवीर पनि बिदा हुन्छु। तपाईँको साथ शुभ रहोस्। नमस्कार, जय नेपाल।